गरिरहनु भएको छ भन्ने हामीलाई लागिरहे।
गाउँ प्रमुखज्यू पो आउनुभएछ त। नगर प्रमुख पाल्नुभयो, आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नु। अब नगर प्रमुखज्यू नयाँ नयाँ पार्टी खडा गर्नु भएको छ अनि नयाँ नयाँ विचार पनि होला। अब सोच विचार कसरी अगाडि बढाउँदै हुनुहुन्छ नगर प्रमुखज्यू?
नेतृत्व तपाईँले हाम्रो नयाँ शक्तिको नयाँ सङ्गठन गरिदिनु पर्यो भन्ने हामीलाई लागिरहे।
अब यता सपोर्ट गर्नु कि उता सपोर्ट गर्नु थाहा सुद्धि छैन, आफ्नो त सिग्नेचर मात्रै चल्छ।
हाम्रो पार्टी भनेको नयाँ शक्ति, नयाँ विचार, नयाँ धारणाले अघि बढ्नुपर्छ र नयाँ नेपाल बनाउनु पर्छ भन्ने हामीलाई लागिरहे।
अब चुनावको चहल पहलमा अब विचार होला नि, नयाँ नयाँ कुरा, नयाँ नयाँ विचार, नयाँ नयाँ ढङ्ग।
अब तपाईँले पनि हामीलाई नयाँ शक्तिको लागि नयाँ कुराहरू तपाईँहरूले के नयाँ सङ्गठन गरिदिनु बनाइदिनु पर्यो भन्ने हामीलाई लागिरहे।
होइन, बस त निकै घप्सा घप्सी पो चलिरहेको छ। यस्तो टाका टुकुर कुराकानी मिलाएर यसपालि पनि गुल्चने विचार छ के हो?
लु अब नेताज्यू पो पाल्नु भएछ त, यो चुनावी प्रचार प्रसारमा होला सबैजना यहाँ जम्मा भेटघाट। अब के गर्नु, यो बोतलमा बस्नु भनेर भएन, तपाईँलाई दिनु पऱ्यो नि अलिक कुर्सी चाहिँ राम्रै पाल्नुहोस् न।
यता कि उता?
यता
देशैभरि चुनावी बाहुल्यता बढिरहेको छ।
सङ्कोच गर्नु पर्दैन नेताज्यू।
मैले बम हालेर फेरि यसपालि पनि गुल्ट्याइदिन सक्छु।
दुईटा दुईटा नेता पाल्नु भएको छ घरमा।
होइन, म गोरु हो र पाल्नलाई कस्तो कुरा गर्नुभएको तपाईँ?
अरूले कुरा गरेर ठाउँमा आएर बस्ने के तपाईँ गोरु हो भन्ने हामीलाई लागिरहे।
हेर हेर, हजुरलाई त नराम्रोसँग भन्नुभयो, ख्याल गर्न पर्दैन।
पावेन भन्ने तपाईँले पनि मलाई पावेला पचाएर भन्नुभएको थियो भन्ने हामीलाई लागिरहे।
सानै गऱ्यौ, तपाईँले सानै गर्यो। दक्षिण दिशातिर किन फर्किनु भएको छ भने त आफ्नो साथी दक्षिणपक्षी उतैतिर भए हुनाले उतै फर्किनु भएको छ। दक्षिणपन्थी यहाँबाट त देखिँदैन होला त।
वास्तवमा हामीले के भन्दाखेरि दक्षिणपट्टिबाटै बिजुली ल्याएको भएर चाहिँ म उतैपट्टि फर्क्यो भन्ने हामीलाई लागिरहे।
हामीलाई त्यस्तो लाग्दैन कि पहिला पढेको बाल शाखा उतै हो भनेर उतैतिर हिँडेर उतैको भावले चाहिँ उफ्रिरहेको जस्तो लागेर महसुस भइरहेको।
त्यो आफ्नो विचार हो भन्ने पनि हामीलाई लागिरहे।
मै बाघ लाउने के ठेकी लुकाउने भने जस्तो दोहोरी गाउने भए त गाइहाल्नु
वास्तवमा गाउने भए म पनि गाइदिन्छु, म केमा कान्छु, पहाडीमा जान्छु, 10 वर्ष जनेउता गरे मान्छे हो, के को फैलाउनुहुन्छ, लडिदिउँ
ल ठिकै छ। स्थानीय निर्वाचनमा जनतालाई कसले जित्छ यही हेरौँ न त।
हेरिदिउँ न, खुबी हेरिदिउँ न।
सबले भन्छन् गइसके परमधाम, गइसके परमधाम, नयाँ शक्ति के गर्छौ त बाबु र माया जाल बुझुमा, फेरि पनि छुच्चो मुख नचलाऊ झसक्कै हुन्छु।
9 महिनासम्म कुर्सीमा खाइहाल्यो, कुर्सी त खाइहाल्यो, नेपालमा पानी जहाज ल्याइहाल्यो, राजनीति बुझ्छु म धेरै उखान नहान्नु तिमीले भुतुकै हुन्छ।
जति पुरानी सुध्रन गति, सुध्रन गति, शक्ति र भक्तिको के हो यो नयाँ शक्ति, माया जाल बुझुमा, फेरि पनि छुच्चो मुख नचलाऊ झसक्कै हुन्छु।
यस्तै उखान टुका गीत गाउने हो भने म पनि जति नै साथ र साथीसँग गाइदिन्छु। त्यो उखान टुका जस्तो होइन, नेपाल बनाउनु पर्छ, देश बनाउनु पर्छ।
अब डाक्टर डाक्टर भनेर सबैलाई त्यही बराल्दै हिँडेको छ, विद्वान पनि बनेको छ, आफै खोकी लाग्ने हिसाबले बोलिरहेको छ। के सुन्नु चाहिँ स्वास्थ्य मात्रै
के हो यो उत्तर र पूर्व पश्चिम फर्केको नेताहरू प्रचार प्रसारमा राम्रो तरिकाले हिँडेको कि भनेको त यहाँ दोहोरी पो र नाच्नु पो पाल्नु भयो क्या हो?
तपाईँले जे सोच्नुभयो त्यो ठिकै हो भन्ने हामीलाई लागिरहेको। कात्तिने छ्याले मान्छे त्यत्तिकै उखान टुका भन्दामा ठुलो मान्छे हुन्छ।
होइन। वास्तवमा म कुरा के गरेर आएको हो भनेपछि अहिलेको स्थानीय निर्वाचनमा सबैको बाहुल्यता हुनुपर्छ। हामी झगडा गरेर होइन, मिलेर जानुपर्छ। तपाईँले जसलाई घोच्न खोज्नु भएको मैले पनि त्यस मान्छेलाई घोच्न खोज्छु। तपाईँ हामी एकअर्कामा मिल्नुपर्छ, हामीसँग सहमति हुनुपर्छ, हो कि होइन? त्यसपछि मात्रै यो निर्वाचन सफल हुनुपर्छ।
अब तपाईँसँग शक्ति नै छैन, कसरी शक्ति अगाडि बढाएर काम गर्नुहुन्छ? हामीसँग आउनुहोस् न, शक्ति गाँसेर एउटा शक्ति बनाएर जाउँ। ठिकै छ।
तपाईँले के भन्नु खोज्नु भएको? अहिलेसम्म चाँडो शक्ति भएको मान्छे नेपालमा तपाईँले के बुझ्नु भएको छ? नेपालमा अहिलेसम्म कस्तो छ बढी शक्ति तपाईँले भन्नुहोस् त। चाहिने नचाहिने कुरा गर्नुहुन्छ भन्नु।
आगामी जेठमै बिस्तारै चुनाव हुनुपर्दछ भन्ने हाम्रो माग छ। हाम्रो माग अगाडि बढ्नु पर्दछ।
हामी त्यो चुनाव नै हुन दिँदैनौँ भन्ने हामीलाई लागिरहेको।
अब चुनावको कुरा गर्दा प्रजातन्त्र देशमा यो नेता नेता पनि कुरा गर्नुभन्दा बरु जनताको सहमतिमा हुने चुनाव हो। बरु सकिन्छ भने बरु यहाँ गाउँमा नेताहरू मात्रै छैनन्, यहाँ गाउँमा जल्दा बल्दा मान्छेहरू पनि छन्, कसै डनहरू छन्, कसै सनहरू छन्। बरु उनीहरूलाई पनि यहाँ ल्याएर सहमतिमा जानै राम्रो होला कि कसो? उत्तर फर्केको नेता, पूर्व फर्केको नेता,
तपाईँले त्यस्तो कुरा नगर्नुहोस्, यो हुनै सक्दैन।
त्यस्तो बोलेर कहाँ भयो र नेताज्यू? यहाँ गाउँको डनहरूलाई नल्याइकन त चुनाव कसरी सफल हुन्छ? यहाँको जनता हो प्रमुख भनेको।
डरहरू पनि छ गाउँमा। डरहरू भएपछि त डरहरूले त के न के त गर्ला।
हामीसँग त 10 वर्ष जनाइजनालाई लडाइँको मात्रै हो, डनसन पाल्ने भने उहीँ नै हो, हामीलाई केही पनि छैन।
यदि डरैहरू छ भने तिनी डरहरू कहाँ छ त बोलाउनुहोस्।
हामी यहाँ छौँ नेताज्यू, यहाँ छौँ हामी।
हामी यहाँ छौँ नेताज्यू, यहाँ छौँ।
ए आइहाल्नु भयो,
हेर्नुहोस् नेताज्यू, तपाईँ फेरि पनि चुनाव गर्दै हुनुहुन्छ भने हामी जस्तो डनहरूलाई लिएर अगाडि बढ्नुहोस्, नत्र फेरि पनि तपाईँ गुल्टिनु होला।
तपाईँको कुरा मैले 10,000 लडाकुसँग लडेर बसेको मान्छे, तपाईँ जस्तो टेन्सन चाहिँदैन मलाई। यो कम भएपछि
ठिकै छ। अब डर यो देशको सबै नागरिक हो। नागरिकहरूको निर्वाचनमा ठुलो महत्त्व हुन्छ, भूमिका हुन्छ। भाइको चाहिँ अन्डाको ब्यालेन्स मिलिरहेको छ, हजुरले अलिक दुब्लो हुनेछ, अन्डाको मात्रा बढाउँदै गर्नु, ठिकै छ।
हे झुसिल किरा हो, यो क्षेत्रमा चुनाव जित्नु छ भने हामी जस्तो डनको सहारा लिन आवश्यकता छ तिमीहरूलाई।
यस्तो चेहराले अलिक काम लाग्दैन कि।
अब चुनावी प्रचार प्रसार भनेर नेताहरू पाल्नु भएको थियो, अर्को नेता त बम्किएर हिँड्नु भयो। अब यस्तो पनि हुन्छ, लथालिङ्ग हुने भयो जस्तो छ।
ठिकै छ।
लथालिङ्ग हुँदैन, नआत्तिनुहोस्। तपाईँ आफ्नो चुनावको लागि अगाडि बढाउनुहोस्, जति सक्दो सहयोग हामी गर्छौँ।
लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हासोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
ल ल नमस्ते। यो पशुपतिबाट आएको म, हजुरले नै प्रसादकरण गरिदिनु पर्यो। यो
के को प्रसाद हो यो?
पशुपतिबाट ल्याएको शिवाजीको प्रसाद हो मैले ल्याएको, र दुवैजनाले प्रसादकरण गरिदिनु पर्यो।
पशुपतिबाट ल्याएको पक्कै हो त?
पशुपतिबाट ल्याएको, सिधै आउँदैछु पशुपतिबाट।
होइन त भने फेरि त मर्छ नि साला झुसिल किरा।
हो ल, खानु पर्यो, हजुरले खाइदिनु पर्यो।
खाने नि हो र?
पशुपतिकै प्रसाद हो त?
पशुपतिकै हो, पशुपतिकै।
ए पशुपतिकै भए
केही भयो भने तँलाई
ल
त खानु परिहाल्यो।
छोड्दिनँ नि फेरि साला झुसिल किरा।
बसेर खाऊँ न सर, यता बसेर खाऊँ।
पहिले यहीँ खाँदैन यार, पहिलेबाट खाएर।
होइन, आउनु न, आउनु, बसेर खाऊँ। हजुर नि हिँड्नु न। ल तपाईँ नि आउनु न, बसेर खानु सक्छ कि?
बसेरै
हजुर बसेर खाऊँ न। हजुर हजुर ल
ओहो नमस्कार,
नमस्ते नमस्ते।
तपाईँहरू कहाँबाट आउनु भएको अरे?
आइएमईबाट।
आइएमबाट 1 लाख पैसा लिएर आएको
ए अरू छैन यो?
छ नि, मैले ल्याइदिएको छु नि। ल्याऊ, यो पनि खाऊ।
खान्छु म त।
छैन साला गजेडी झुसिल किराहरूले पो केरो खानिदिएको थियो, गाँजो पो खानिदिएको थियो क्या फुलमाया। पैसा नदेखाऊ है,
ए पैसा नि
पैसा नि छ?
छ नि,
लुट्ला फेरि साला झुसिल किराहरूले यो।
खै हेरौँ त, स्टिच लगाएको छ छैन पैसा?
ए
यहाँ छ, यहाँ
खै निकाल न।
नदेखाउनु यार तिमी कस्तो रहेछ फुलमाया।
यहाँ।
पैसा यहीँ राखिदिएको छ है।
ल ल ल,
ल यी छ।
पैसा त यहीँ होला नि होइन फुलमाया?
यहीँ छ, यहीँ छ।
ल हामी म छुट्टिन्छु अहिले।
कतै ट्यापेहरूले त लगेछन्।
ल फेरि भेट्दै, होइन फेरि भेट्दै गरौँ।
बस्नुहोस् न।
ल बाई।
साला झुसिकिरो ट्यापहरूले केरा भनेर त गाँजा पो खान्दैछ फुलमाया।
ए ल पैसा
पैसा ल्याऊ।
हामी कम बहादुर छौँ।
अनि मान्छे खै त?
मान्छे त उहीँ लडिरहेको छ,
ढलिरहेको छ।
को को छन्?
दुईजना छन्, एउटा त गममा कपाल पालेको छ।
त्यो कपाल पाले कि केटी छ कि छैन?
छ छ, जाउँ।
ल्याएर आइज।
कपाल भएको ल्याउनु भन्थे, दुइटैको कपाल रहेछ त, कुन लाने हो?
यो फारे लाएको चाहिँ भने होला।
ल ल ए बिस्तारै बिस्तारै लडिन भने मार्छ। ओ ओ ओ ल्याएँ, ल्याएँ म
ल्याऊ बाइक पछाडि बस ल।
ल्याएँ। ल कसरी बस्ने?
कस्तो
यता यता मोर आयो, मोर आयो।
बेहोस पार्ने नि।
ल फुलमाया घर यही त हो नि यार।
ल्याइयो यार।
ल्याङ।
अब फुलमायाको घर यही हो। साथीहरू आफ्नो बाटो लाग्दा हुन्छ।
बाँड्नु परेन?
चाहियो नि अहिलेको।
बाँड्नु पर्यो।
भोलि बाँटौँला क्या?
अहिले म त खान्छ एक गर। म
ल्याङ, तैँले जहिले नि ल्याङ ल्याङ गरेकै छस्। त्यो चाहिँ तेरो पर्छ।
अघि दिएको बिटो यही हो आसमा त। दुइटाले हात ल्याऊ। राख। बजाइ गइहाल्छ।
अन्त बाहिर जानु
फुलमाया भए पैसा किन चाहियो मलाई? आ उठ त। आ
पैसा चाहिँ बाँडिहाल्छ। तैँले बोकेको पैसा बाँडिहाल्छ।
बिस्तारै थाप, मान्छे थाहा पाउँछ है, बिस्तारै गरौँ, खोल बिस्तारै खोल, आधी आधी बाँड्नु।
तेरो मुटु जोगा है।
ठिक छ,
मुटु जोगा।
पैसा चोर्ने यिनीहरू पो रहेछन्, कसको सर्वनाश गरे मैले जानेको छु।
ला यस्तो छ त, त्यसले हामीलाई फसाछ यार।
पक्कै नि फसाएकै हुनुपर्छ।
त्यसलाई छोड्नु। यो के हो यार? यो पैसा हो
यो त जहिले ल्याङ हामीलाई भुटा
यो के हो?
ले के दिएको हामीले?
तिमीहरूले दिएकै अघि होइन त।
हामीलाई फुलमायाको आँटमा यो दिन पाइन्छ?
हामीलाई फुलमायाले गरौँ, लसलिङ्ग बनाउने हो।
होइन, तिमी पाण्डोहरू अहिले पैसाभरि भट्टीमा सिद्ध्याएर आउला।
त्यो बाँड्नै पर्छ।
हेलो बुढा,
बुढी, मैले आइएममा पठाएको पैसा पायो त तिमीले?
अँ पाइसक्यो।
ए पायो?
अँ ल्याइसक्यो पैसा।
ल ल ल ल ल ल
हजुर यहीँ छ पैसा। बाबु बाबु, मेरो त हिजो बुढाले पठाएको 1 लाख पैसा हरायो, के गर्ने होला?
ए म पनि त्यही कुरा भन्न आएको थिएँ तपाईँलाई। तपाईँको पैसा जोखेर ठक्कले ऊ त्यहाँ पर बाँडिरहेछन्, त्यहाँ गएर हेर्नुहोस्, तपाईँको पैसा त्यहीँ होला।
ए हो र बाबु, ल धन्यवाद। तिनीहरूलाई मैले
ए फुलमाया, अच्छा फुलमाया पो रहेछ त। कता आजभोलि त सेरेले विदेशबाट पैसा पठाउँछ त साह्रो दौडधुप पो देखिन्छ त।
आफूलाई यहाँ पैसा हराएर कस्तो टेन्सन भइरहेछ, बिचमा आएर बकबक गर्छ।
1 लाख रुपियाँ ल्याऊ त, बोलाइसक्नु छैन। तालको मान्छे छन्।
दाइ यहाँ कोही दुईजना केटाहरू आएको छन् यहाँ?
यो मेरो त होटल हो, आइहाल्छन् नि। दुईजना त के तिनजनै छन् नि, भित्र छन्
भित्र छन्? ए ल ल।
कस्तो खालको केटी हो होला, केटा खोज्दै पो आउँछ।
ए हेर ल्याङ, तैँले अब अहिलेको पैसा चाहिँ हामीलाई बराबर गर्नै पर्छ।
होइन बाँड्ने हो के बाँड्ने हो?
गरिहाल्नु पर्यो नि त।
पाखा यता सुन, पहिला बाँड्नुभन्दा पहिला मुटु दह्रो छै छैन हेर्नु परेन।
त्यसरी नहान न, भित्रै थर्क्यो।
बाटै देखिरहेछ त बाटो।
यता सुन, अहिले मैले 1 लाख रुपियाँ यहाँ देखाउला, अनि दुइटै मान्छे सेन्टी फ्लाइट भयो भने के गर्ने?
कुरो सही हो, एकै एउटा खाम न त।
अनि त
कहिले देखेको नि त छैन नि हामीले।
पहिला मुटु दह्रो पार्ने औषधि मगाउने यहाँ साउजीलाई।
ल साउजी,
ए साउजी।
ल अब दिनुपर्छ।
जोखे जो जोक लु जोखेर खोल।
कति किलो छ?
19 केजीमा 5 ग्राम कम।
के गरेको यो?
पखाइ ल्याङ पख।
अब भएन क्या,
अघि नै पनि लागेछ क्या र।
यसरी हो बियर हाल्ने।
आइडिया।
ल ठोके, यता नठोक्क।
त्यसले धेरै मार्छ है
ल तँै खा।
यति यति देऊ न त नि, कति छोरा यार।
मलाई। भयो तँलाई।
अब उम्लिरहेको छ त।
ठिक छ ठिक छ, अब पेटमा उम्लिन्छ एकछिन। ल के छ अन्त?
ल।
ए तिमीहरूलाई रमाइलो छ हैन? पहिला मेरो पैसा झिक त।
ओके छ त। ठोक्करे झिकिहाल त,
कहाँ मसँग पैसा छ त अनि? कहाँ मसँग
झिक न झिक।
होइन मैले राखेको छु पैसा।
पैसा उहीसँग छ नि, अनि हामीले कहाँ दिएको छ अनि?
त्यही त उहीसँग चाहिँ यहाँ खोजेर हुन्छ। झिक न झिक।
कहाँ छ र मसँग?
कहाँको पैसा?
हैन तिमीहरू के ल्याङ ल्याङ गरेर, खास पैसा चाहिँ कोसँग छ?
यो छ पैसा।
पैसा योसँग छ। पैसा दे क्या, कस्तो मान्छे, पैसा दे भनेको।
एकछिन एकछिन। पैसा यससँग पनि छैन, यससँग पनि छैन, पैसा यहाँ छ, यहाँ। पहिला तिमी यहाँ बस।
ए पैसा तिमीले नै चोरेको ल्याङ?
पैसा यसले पनि चोरेन, यसले पनि चोरेन। पैसा चोर्नुभन्दा अगाडिको कुरा तिमीले सम्झ्यौ त। गाउँतिर मेरो बुढो विदेश छ, 1 लाख पैसा आयो, 2 लाख पैसा आयो भन्ने। आज झन्डै हामीहरू भयौँ र पैसा तिम्रो सेभ गरिदिएको छौँ, नत्र त्यो तोर्साङले उडाइसक्थ्यो यतिखेर। तिमीलाई त्यति नै थाहा भएन। लौ तिम्रो 1 लाख पैसा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आज मलाई ठुलो क्षति हुनबाट बचाउनु भयो। अबदेखि म मान्छेको अगाडि कहिले पनि यसरी फुर्ती देखाएर हिँड्ने छैन। बरु तपाईँहरूले यो खाएको बिल चाहिँ म आज मैले नै तिर्दिन्छु।
हुन्छ हजुर जानुहोस्, यस्ता काम चाहिँ कहिले पनि नगर्नु होला। ल अब यति गरेपछि त अब यस्ता छिटपुट घटना त हाम्रो गाउँमा घट्दै घट्दैन।
जब 1 लाख ल्यायो भनेर फुर्ती गर्दै गाउँभरि हिँडेपछि त भयो, यस्तै भइहाल्छ नि, सबैले फुक्दै हिँडेपछि त नि।
झन्डै हामीले उडाएको थिएन, हामी त राम्रो मान्छे भराएको दिएको थियो।
त्यही भएर त हाम्रो गाउँमा विदेश गएका बुढीहरू पहिला जाने, पैसाहरू अर्कोसँग फसाउने, ऋण नतिर्ने, यस्ता घटनाहरू घटिरहेछन् नि।
अब हेर केटा हो, यो चाहिँ हामीले जोगाउनै पर्छ है।
म त अब त्यही भएर यस्तो केही पनि खान्न।
ल हामी त आजैदेखि सचेत भयौँ, तपाईँहरू पनि यस्ता कुरामा आफै सचेत हुनुहोला।
सावधान, यस्ता घटनाहरू नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यदि तपाईँहरू पनि आफूले पैसा पठाउँदै हुनुहुन्छ भने आफ्नो गाउँ, छर छिमेक तथा विश्वासिलो मान्छेलाई मात्र पठाउने गर्नुहोस्, अथवा घर खर्च अनुसारको पैसा पठाई बाँकी पैसा आफ्नो खाता तथा बुवा आमाको नाममा मात्र पठाउने गर्नुहोस्, नत्र यस्तै घटनाले तपाईँलाई पनि नछोला भन्न सकिन्न।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हासोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
परदेशीको जिन्दगी खै कसरी टर्छ, बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छिन् झन् छिटै घर फर्क।
आयो लथालिङ्ग।
कता गएछ, यतै गयो होला।
आया गाडी फुस्क्यो साइकलले त। लामो जस्तो खप्लेटो आएछ, लामो जस्तै राख्छु। ओके छ त, ला साइकलै भाँचिगयो। यसरी होइन होला, यसरी होला नि। आहा, ए फुलमा हो घर आयो। ए फुलमा हेर न, मैले तिम्रो लागि हेलिप्याड ल्याइदिएको छु, बाहिर निक्सौ त। ए फुलमा,
किन बोलाएको?
तिम्रो लागि हेलिप्याड ल्याइदिएको छु, घुम्न जान्छौ?
ल के गरे यो?
हेलिप्याड हो क्या,
ल कहाँ यो हेलिप्याड हो त? यो त साइकल पो हो त। यसरी हो त चलाउने?
लड्ने गरेर पनि बोकेको, लडिन्छ क्या यसरी गरेर त लड्दिन नि।
यसरी होइन कि यसरी हो, यसरी बसाल न तल, तल बसाल न।
ल यसरी होला। ल ल
ल अब यहाँ माथि चढ, यहाँ बस, तिमी बस नि ल्याङ सोल्टी,
म बस्ने। अघि एउटा ढाड गइसक्यो, अर्को ढाड जाने होला। दुईटा हुन्छन् र मान्छेको।
जान्छ नि।
आया तिमी पनि बस्देऊ नि त, म तिमीलाई संसार घुमाइदिन्छु फुलमा।
ल संसार घुमाउने,
हेर न पहिला बसेर,
ल न त घुमाउन त, कहाँ घुमाउँछ संसार?
चिन्ता नगर, तिम्रो बाउना भएको फेला पार्नु परेन मैले। मौकामा चौका आयो, हिँड्यो ल्याङ हिँड्यो।
ल्याङ ल्याङ बढी नबोल, हिँड।
आइया
चोट लाग्यो अया।
राम्रै संसार भेटेको जस्तो लाग्यो।
यस्तो साइकल चलाउन नजान्नेले पनि साइकल चलाउँछन्।
संसारमा नौलो संसार भनेको यही हो नि त फुलमा।
अया कसरी चोट लाग्यो
त खुट्टै दोब्रिएछ।
हो यही।
राइट। ए
अया कस्तो चोट लाग्यो।
यो लामो जस्तो खप्ल्याटो पनि गएछ।
यस्तो साइकल चलाउन नजान्नेले पनि साइकल चलाउँछन्, हेर न लडाएको दोषा।
ओके छ त, ल हेर्न अर्को संसार देख्छौ तिमी।
ओके छ, ओके को ओके छ।
ल हेर्न हिँडेर जाऊ। यसले त लडाइ लडाइ मार्यो।
यो साइकल पो परेर रहेछ त यहाँतिर। यो गाडी ढिलेर घर पुग्नु भन्दा त यो गाडीले पो छिटो जाला त। ल हेलमेट पनि रहेछ। फाइदै हुने भयो। यो भेटमाले गाडीले साइकलै छोडेर गएछ।
तर तिमीलाई देखाउन चाहेको आयो मेरो संसार। क्या ए त्यो साइकल चोर, यसले त गाउँभरि चोरेरै सिध्याउने भयो।
साइकल के बाटोमा कसले के राखेर
साला चोर उठ्जा, सन्तानको बेइज्जत गर्छ साला।
आइज।
ल ल फुलमा यता जाउँ, यता। मेरो गीत कस्तो लाग्छ? बाख्री बेचे अडियो, भैँसी बेचे बेड्यो।
होइन, यो ल्याङ त यो केटी को?
ल कस्तो कुरा गरेको यार तिमीले? मेरो साक्कै भतिजको आन्टी हो नि यार। ओके छ त।
ए आन्टी पो, नमस्ते आन्टी, सरी ल।
अनि त ल होइन, ल न जाउँ न, यता आएर जाउँ न।
नमस्ते।
ल
भतिजको आन्टी, भतिजको आन्टी के गर्छ? भर हुँदैन यसको, म फलो गर्छु।
हजुर
तिमीलाई त भगवान्ले मलाई वरदानै दिएका हुन् है।
ए आन्टी पो रहेछ होइन ल्याङ?
अनि आन्टी त अनि
तँलाई त म अब
मेरो त घरैमा दुईटी बुढी छन्, हजुर मेरो त घरैमा दुईटी बुढी छन्। कान्छीलाई माया गर्यो जेठी चाहिँ रिसाउने, जेठीलाई माया गर्यो कान्छी रिसाउने। ओइ ओइ मैले त कोसँग जीवन बिताउने, लाउन जीवन बिताउने। ओइ ओइ मलाई त बुढीले बर्बादै पारिन्, लाउन बर्बादै पारिन्।
ल्याङ आज म छोड्दिनँ तिमीलाई। यस्तो संसारमा राम्री, तिमीभन्दा राम्री कोही छैन भनेर मलाई फसाएर अहिले फेरि अर्को केटी पाएको, अर्को केटीसँग फेरि?
ल सेम डायलग। मलाई पनि त त्यही भनेका थियौ नि तिमीले,
होइन,
सबैलाई त्यस्तै भन्दै
भन्छौ पनि,
अब भन्न त भन्ने होला नि त, तर त्यसमा दुइटैलाई भतिजको
भन्ने होला भनेर हुन्छ?
त्यस्तो भनेर कहाँ हुन्छ?
आन्टी बनाइदिउँ नि त, हुन्न?
हुँदैन,
दुइटा बनाउन मिल्दैन त गर्लफ्रेन्ड।
मिल्दैन नि, कहाँबाट मिल्छ?
ए त्यो दुइटा मात्र र आज पाँचवटा छन् मेरो।
त्यस्तो हुँदै हुँदैन।
त्यस्तो हुँदैन नि।
वा अहिलेका यस्ता टिनेज केटाहरूसँग एउटा मात्रै गर्लफ्रेन्ड हुन्छ, तिमी कुन संसारमा छौ? 5वटा छन् अझै।
हुँदैन त्यस्तो, हुँदै हुँदैन।
हामी होइन, तिमी कुन यदि मलाई मन मुटुदेखि मन पराउँछौ भने गर्लफ्रेन्ड बन, नत्र आउट।
किन त्यस्तो भनेको त नि?
ओके छ त, टेन्सन फेरि एकछिन आऊ त। त्यो मेरो पछि लाएर लाङ गरिसक्यो। संसारमा तिमीभन्दा मलाई मनपर्ने कोही पनि छैन। त्यही भएर म अहिले तिमीलाई पिटेको जस्तो गर्छु, तिमी चाहिँदैन भनेर भन, अनि तिम्रो र मेरो ल भोलिदेखि गहन रूपमा पर्छ। ठिक छ? ओके छ त?
ओके ठिक छ।
ओके तान जस्ती केटी मलाई मनपर्छ। देख्यौ होइन? अब आफै भन, माया कोसँग रहेछ थाहा छ नि होइन? लागि नि साइड मेरो पछि लाग्छ के ए थोप्रा देखेर। कामै मेरो मुटु होइन जुन होइन। लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हासोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग, आयो लथालिङ्ग।
मरिन्छ कि मरिँदैन म विश्वस्त भइन, त्यसैले बाबुले एकचोटि यो पासो लाएर ट्रायल गरिदिनु पर्यो।
अब मेरै स्वास्नी होला 12 वर्ष भइसक्यो म झुन्डेर मरे होइन। अब यो कच्चा फुल पिपी भए मलाई झुन्ड्याएर मान, तिमीले बुझ्ने होला म झुन्ड्याएर मर्छु, तिमी आफै मर, मरि मरे हुन्छ। अब कचिया फुल पिपी स्वास्नी होला त त्यस्तै छ, बुझ्ने होला त पासै लाउन लागिसकेछ। अब मरे नै मरे, कहाँ गइछ फेरि? पहिला पहिला त औडिया घरमा पहिले निम्तो आउँथ्यो, आज किन आएन? ल ल्याङ्गे पनि छ, केवले पनि छ, यो त नगर टोलेकै बिहे जस्तो छ होइन? आज किन निम्तो चाहिँ आएन? यहाँ केही षड्यन्त्र हुनुपर्छ। अब औडे गएर विधि विधान मिलाउँछ। लागो दुई चोक्टा मासु र अलिकति भात त खान पाइन्छ। ल गाउँमा बिहे हुँदाखेरि औडेलाई निम्तो छैन गाँठे। गाउँमा बिहे हुँदा औडेलाई चाहिँ निम्तो हुनु पर्दैन। कचिया फुल कसरी हुन्छ?
हुन्छ काका, हुन्छ,
जन्ती गइसकेपछि औडेलाई निम्तो हुन्छ, विधि विधान नमिलाएर
साँच्ची नै निम्तो नभएको हो त तोर्सङ दादा?
खै आफूलाई पनि केवलले बोलाएको थियो, त्यो केवललाई पनि थाहा होला।
ए कचिया फुल के होले? गाउँमा बिहे हुँदा औडेलाई चाहिँ निम्तो हुँदैन।
अब भजार पाएपछि निउतो गर्ने भन्ने त कुरा त भएकै हो, फेरि सबैलाई भात खान बोलाएकै छ। फेरि बरु आफूले तपाईँकै आफ्नो
के को तपाईँको आफ्नै छु कसरी आफ्नै छु
तपाईँको आफ्नो छता छु
तेरो म आफ्नै भइदिए अब त गाउँघरमा अहिले फुल छ, फुल गतिस होला, निम्तो काटिस होला, त्यसै हुन्छ।
मेसेज गरे थियो कि परेन तिमीले?
गचिया फुल गोली र भुन्सी नचिन्ने मान्छेलाई मेसेज पठाएर हुन्छ।
भगवान्, अब एक हप्तापछि मेसेज अब त परे भइहाल्थ्यो नि। हे क्या के को हल्ला हो यहाँ? साइड लगाऊ टोली टोली।
ल बुढा मान्छे यहाँ पछाडि बस्ने।
नेत्री महोदय, अब गाउँमा पुल पुल्यासो धारो बन्दाखेरि अब नेतागणहरू आएर उद्घाटन गर्नुहुन्छ। अब हाम्रो यहाँ सेरेको बिहा हुँदैछ, हाम्रो नगर प्रमुखलाई बोलाएर यसो रिबन सिबन काटेर उद्घाटन गर्न पाए हुन्थ्यो।
अच्छा हो त नि साथी, त बोलाउनु पर्यो नि त। यो त हाम्रो एकता बस्तीको यत्रो ठुलो विवाह हुँदैछ, म त भुसुक्कै बिर्सेछु बोलाउनलाई। त्यो त बोलाइहाल्छु नि, मैले बिर्सेछु कि अहिले नै म कल गरिहाल्छु।
ल गर्नुहोस् गर्नुहोस्।
हामी धमाका मचाउनु पर्यो क्या यहाँ। तपाईँ चिन्ता नलिनुहोस्, म बोलाइहाल्छु नि, यो त कुनै फरकै पर्दैन।
छेउटुपो मिलाएर विधि विधान मिलाउनु पर्छ।
होइन, विधि विधान पक्का मिलाउनु पर्छ। हेर्नुहोस्, किनभने हाम्रो यहाँ यति राम्रो बिहा हुँदैछ।
आयो लथालिङ्ग।
एक्लै रुन्छु छैन कोही मेरो, छैन कोही मेरो, दुःख सुख पर्दा नि अप्ठ्यारो, ए साउदी कतार दुबई जाने साह्रै दुःख पछि भन्दिनु, ए भेट्यो भने मेरो मायालाई।
के नै छ र मसित पठाउने मसित हौला भेट 3 वर्ष पछि त छुट्टी पाई घर फर्कने भए। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्दै है। आयो लथालिङ्ग।
अब नेत्री महोदय, अघि नै नेता आउनुहुन्छ भनेर त्यो नगर प्रमुखलाई भन्नुहुन्थ्यो नि, खै त नेता आएको?
अच्छा हो त नि, आउनु पर्ने हजुर आएको न।
ए उता पो हुनु रहेछ।
ए आइसक्नु भएछ त नि, अब यहाँ उद्घाटन भइहाल्छ नि।
निश्चित रूपमा म यहाँभन्दा पहिला 10-15 मिनट नै आइसकेको थिएँ। तपाईँहरूको बिहेको एउटा चर्तिकालाई हेर्दाखेरिमा
नगर प्रमुखज्यू, हजुरको लागि भातको बन्दोबस्त हामीले यतै गरेको थियो, तपाईँ त टन्नै लगाएर आउनुभएछ।
होइन, निश्चित रूपमा मैले जति पेट ठुलो भए पनि म यहीँ खाने विचार सिद्धान्त बनाएर आएकै हुँ।
ए ल उद्घाटन गरिहालौँ हजुर।
होइन के होला काका, यता त दिनुहोस् न उहाँलाई।
ए ए गरौँ हजुर, गरौँ उद्घाटन गरौँ।
ताली ताली ल है त।
बसौँ बसौँ।
पण्डित बा, अब बिहे सस्तो सस्तो छ है, 2-4 रुपियाँ थमाउला यसो हालौँला। तपाईँले कडा कडा मन्त्र अलिक ज्योति मगरको खालको मन्त्र पढिदिनुहोस् त। पण्डित बाजे, अब हाम्रो भतिज सेरेको बिहे भयो होइन?
भयो।
ल ल बस्नुहोस्। बाबु सेरू, अब दम्पति जीवनमा चाहिँ गाँसियो है।
म निश्चित रूपमा आएको धेरै समय भइसक्यो। हजुरहरूले पनि यसो बुझ्नु पर्यो, नेता जस्तो मान्छे अब मिटिङ सिटिङमा जानु छ, यसो खाइपी केही छ भने खाइदिउँ गरौँ गइदिउँ भन्ने मैले विचार गरिरहेको छु।
अच्छा खाना ल्याउनु पर्ने के होला काका, कहाँ जानुभयो? हाम्रो गाउँ प्रमुखलाई त बिदा दिनु पर्यो नि।
एकैछिन हजुर है, हजुरहरूले दुःख नमान्नु होला, खाना रेडी छ, बरु मिलाएर यति यति खाइदिनु।
बेमा टोले मासु भात आउँदैछ, हेर्नु आयो।
खाइदिनु।
हस्तान्तरण गरेँ हजुर।
भइहाल्छ।
अब यो गुवाचिया फुलले कागलाई जति दिएको छ त्यति सन्तोक मानेर खानु पर्छ। सेलेको बेमा त साह्रै मिठो भोज खाइयो। अब आफ्नै छोरीको पनि बिहे गर्ने बेला भयो। तर म चाहिँ यहाँ एउटा खसी काटेर दुईटा खसी काटेर पञ्चे बाजा ठोकेर मजाले बिहे गर्छु। साह्रै मिठो भोज खाइयो ल।
खाऊ बुढा खाऊ, अहिले मैले खाना बोलाएको होइन पछि।
अब
राम्रो घिचा।
भात चाहिँ कागलाई जति दियो म चाहिँ पुलो बनाएर झ्याप्पै खुवाइदिन्छु, के हो यसलाई मिठो छ।
नगर प्रमुखजी खाना थपौँ हजुर।
निश्चित रूपमा मलाई पुगिसकेको छ,
एकदमै राम्रो हजुर, ठिकै छ, राम्रो राम्रो पुग्यो भने पुग्यो।
पहिलेदेखि पुगिरहेकै देख्नु होला।
थपौँ।
अब कागलाई जति ल्याएर नथपे हुन्छ थप्ले, पैसा तिर्नुपर्छ अहिले। गुवाचिया फुल कहाँ पकाउनै लाग्यो क्या हो?
काग्ने त्यो बुढालाई धेरै भोक लागेको छ। ए हाउडे भाइ, तरकारी गर्दा तरकारी खानु पर्दैन।
तरकारी गुवाचिया फुल थैलाले बेमा मान्छे बुझ्यौ, थैलाले होइन विधि विधान मिलाएर झ्याप्पा खान्छ।
कुरा गरे ल बुढो, धेरै भोगाइछ।
आधी गिलास लिएर आएको छु गुवाचिया फुल,
बुढा धेरै दिन हो, मात्ला मात्ला
भाइलाई यो
हाउडे बुढा स्वात्तै पारे बुढाले। अब बुढो फिट।
कोदोकै जस्तो छ त।
महोदय अब गाउँको जस्तै हुन्छ है बिन्ती छ हजुर।
होइन, निश्चित रूपमा म साना ठुला एउटा चाहिँ युद्ध लडेर आएको मान्छे, यस्तो सानोतिनो कुरालाई म त्यस्तो नराम्रो सोच्दिनँ।
सही हो, राम्रो छ।
जहाँसम्म
अब यो खानासाना भयो हजुर, एउटा कुरा सोधौँ जस्तो लाग्यो भाइलाई, यो तरकारीमा नुन चाहिँ कस्तो लाग्यो होला? ए हजुर त खानै भएको छैन त, खाना लाग्यो ल है।
अब सेलेको बेमा अब यति थैलाले पुग्छ, त्यो थैला थपिया गुवाचिया फुल सबै हाल, सबै सबै हाल, सबै हाल,
ए एउटा बुढा कति धेरै।
सबै हाल, सबै हाल, सबै। अब बिहे त मनाइयो, राम्रैसँग भतेर खाइयो। अब जे जस्तो पनि सेलेको बिहे, अब टिका टाढा त गरिदिनु पर्ने होइन। यो के हो टिका टाढा गर्ने कता हो?
हाउडे भाइ,
भन्।
टिका लगाउने ठाउँ उता छ, उता। बरु टिका लगाउँदाखेरि लाज होला नि, गोजीमा छ कि छैन?
अब कपडा च्यात्दैन, हौडे च्यात्या छैन नि गुवाचिया फुल, पैसा कोही च्यात्दैन, पैसामा सुताइदिन्छु, पैसामा। ल अब नभए दुई दुईटा फुल छ है, ल हेर्नु अब उठा
टिका लगाउने ठाउँ यही हो।
गुवाचिया फुल त्यो टिका आएन भने।
आयो आयो। होइन यो मान्छेलाई 90 डिग्रीकै ज्वरो आइसक्यो, कहीँ गडबड त गर्दैन के हो? अहिले लगाउन टिका है, एकैछिन एकैछिन पर्ख्यो, अरू मान्छेलाई टिका लगाउनु छ, आफ्नो मान्छेले त पछि लगाउने हुन्छ कि। ए यता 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 थन्क्यो यहाँबाट बसेको है, नेतागणबाटै टिका लगाउने कार्यक्रम सुरु गर्दै गरौँ हजुर।
निश्चित रूपमा रातो टिका भनेको हाम्रो पार्टीको सिद्धान्त अनुसार क्रान्तिकारी हिसाबले हाम्रो सिद्धान्तले मान्दैन। निश्चित रूपमा अझै यो बिहेलाई सशक्त बनाउनुकै लागि म हजुरलाई 10,000 रुपियाँ टक्र्याउन चाहन्छु भन्दै म बिदा हुन्छु। अन्त पनि मेरो मिटिङ भएको कारणले आज मैले आफ्नो समय दिन सकिनँ। पछि यस्तै मौका अवसर मिल्यो भने आउनेछु।
हस्त नमस्कार।
लाल्छु।
नमस्कार।
अब बिहेको बजेट भनेर बजेट त राम्रै आयो कि नेत्रिनीको हातमा, यो पनि मान्नै पर्छ।
नेत्री महोदय,
अब गोजीमा चाहिँ लाउनु पर्ला।
नेत्री महोदय, 5 क्लास मैले पनि पास गरेको छु, म गइहाल्छु।
के गर्छ के भले काका, यो बजेट हो नेत्रिनीको हातमा हुनु परेन भनेको।
बाबु भतिज टिका लगाउनु पर्यो। अब मैले 3 महिनाको बोनस भन्थेँ नि, बोनस प्रदान गरेकोमा मा पनि खुसी छु अनि बाबुलाई पनि खुसी छ होला। अनि अब आशीर्वादतिर लाग्यो क्या। दुवाइने झाँगिनु, पातिने मौलिनु, कुखुरा चाहिँ नबौलिनु, फुलमाया नानी पनि बिहान बिहान त्यो गर्ने हुन्छ, त्यस्तो चाहिँ नगर्नु नानी।
आयो लथालिङ्ग।
छिटै आउँछु भनी होइन र, अझै घर फेर्ने दिन भएन र, हजुर बाहेक यो संसारमा मेरो कुनै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर।
दुःख भोग्छु घरको छ झन पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी गर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छिन् झन् छिटै घर फर्क। आयो लथालिङ्ग।
अघि नै टिका लगाउन पाइनँ पाइनँ भनिरहेको थियो। ए दाइ टिका लगाउन आउन आउनु पर्यो। कता गयो मान्छे? बाबु पैसा जम्मा गर्नु, टिका लगाऊ, यसो दान दक्षिणा गर्दै गरौँ।
गुवाचिया फुल के होले? खोइ कता छ? थाली थाली ल्याउँ थाली।
उतातिर छ, उतातिर।
गुवाचिया फुल बुहारीलाई पनि टिका लगाइदिनु पर्यो।
नै नै नै, पर्दैन पर्दैन,
अब विधि विधान त मिलाउनु पर्छ नि गुवाचिया फुल।
पैसा जति दिइहाल्यो, अब पर्दैन पर्दैन।
अब हौडेले आयो भोज खायो त्यति गयो, टिकै नलाई भन्ला नि फेरि।
फेरि तिम्रै तिम्रो पर्छ।
फुलमाया
दाइ दाइ
पानी ल, पानी पानी ल, पानी ल।
होइन, मलाई निम्तो गरेन गरेन भनेर अघि नै कराइरहेको थियो, फेरि आफ्नै छोरी हो भन्न मैले भन्न खोजेको बेला बोल्नै दिएन। हेर्दै टिका लगाउन खोजेँ, अब यस्तो भयो। यो भगवान् ख्याप थियो आइल।
ल ल नआत्यो, ठिकै हुन्छ। ल
टोले बाबु, अब छोरीले 3 महिनादेखिबाट खुवाइए खुवाइए खाँचिरहेको थियो, मैले त्यति कुरो मिलाइदिए त भने सेरोसँग मेरो के दोष छ?
गुवाचिया फुल के होले? तैँले मेरै छोरीको बिहेमा मलाई नै घुमे फेरि यस्तो गाई जात्रा देखाइस्। म हौडेले के मेरो छोरीको बिहे गर्न सक्दैन थिएँ? मेरो पनि त गाउँमा इज्जत थियो, तैँले मलाई किन यस्तो गाई जात्रा देखाइस्? सबै कुरा स्पष्ट भन्, होइन भने यहाँ जे पनि हुन सक्छ। ल
कुरो त ठिकै थियो, के भने नि अहिले मैले बाटोमा भेटाएको बेला तपाईँकै छोरीको बिहा हुँदैछ भन्न खोजेको थिएँ, मलाई बोल्न नदिने। अब के गर्ने? त्यो फुलमायाले मेरो आँगनमा आएर पानीको धारामा आएर वाक गरेपछि मैले देख्न सकिनँ। त्यसपछि सेरे बाबु गाउँमा बेल्लै थियो, यसो बिहा गरिदिउँ कि भनेर भलाइ सोचेको, अब यस्तो आपत्ति आइलाग्छ भने मैले के थाहा पाएर। हेर हाम्रो दाइ, मैले त इज्जतका लागि मात्रै गरेँ हो, छोरीले ठुलो ठुलो काण्ड निम्ताउने वाली थियो।
के होले मैले कसको अनुहार हेरेर बस्ने अब? पिपीबाले किन डोलीमा फाँसो लगायो भने त यही रहेछ।
होइन त्यो पासोको विकल्प नरोज, अब यसलाई खुसी मान। होइन तिमीलाई अनुहार नै हेर्नु छ भने बरु म तिम्रै घर आइरहन्छु, मेरै अनुहार हेरौँ।
ल के होला, ल अब के गर्नु त, एक चप्चा पानी तताइदे।
पानी तताउँदै गरौँ ल। अब के गर्ने, जे भए पनि अब बिहा गर्दै मैले, अब यसैलाई सन्तुष्टि मान्नु पर्यो। आत्माले शान्ति पाओस्। तिमी चाहिँ आफ्नो बाटो लाग्यो, यहाँ छोराछोरीलाई कन्यादान गरिहाल्यौ।
यही सन्तोष मान्नुपर्छ के हाउडे दाइ। अब
यस्तो छोरी जन्मिनु त सानैमा आमाको मुखबाट आमानी हुन्थ्यो।
हाउडे दाइ कुरा यस्तो छ,
कस्तो छ?
ल सुन त।
धारोले वाक वाक गर्यो भने त यो फुलमायाले पो वाक वाक गरिरहेको रहेछ त। के भयो फुलमाया, किन वाक वाक गरिरहेको?
तपाईँले सोधिहाल्नुभयो काका, अब तपाईँले बुझ्नुभन्दा पनि अब मेरो बाले बुझ्नुपर्ने कुरा हो यो।
कुरा त्यसो पो हो, हाउडेले के कुरा बुझेन? यो कुरा त समाजमा नपच्ने खालको कुरा पो हो त। केटा को हो, के हो, कहाँ बस्छ, के के हो, त्यसको नाम भन्नु पर्यो मलाई।
लारै कारणले हो त।
हो नि।
ल अझ दुःख दुःख भटमास हो र त्यो पच्नलाई। अब कि त तेरो ओठको हाँसो कि त यिनलाई गलामा पासोको आवश्यक छ। तैँले तुरुन्तै पनि बिहा गर्नुपर्छ। हेर फुलमाया, यो लपाङ्गोको सङ्गत नगर। अब अहिले तिमीलाई चाहिएको बिहे हो होइन, अब बिहा गर्नै पर्यो।
हो नि काका,
भोलि समाजले थाहा पायो भनेपछि घृणा हुन्छ। त्यसैले तिमी मैले एउटा केटा खोजेको छु, त्यसैसँग बिहा गर्नुपर्छ।
अब बिहे त गर्नै पर्यो काका, समाजमा मुख देखाउन लायक हुँदैन।
ल मैले यो परिपाटीमा मिलाइदिन्छु, एउटा केटा देखाएको छु, त्यो केटासँग बिहा गरिदिउँला। ल हिँड।
कसलाई खै बाउले छोरी बाउको इज्जत फ्याले नाकै काटी।
हाउडे दाइ
कस्तो छोरी
अब राम्रो हुन्छ। हाउडे दाइ अब दुई तिनवटा छोराछोरी पाए त इज्जत आइहाल्छ नि वापिस।
कुरा सही हो।
हामीलाई छोरी त कसरी पाउने?
होइन हाउडे दाइ, अब बिहा फिर्ता हुने कुरा कति पनि छैन, होइन भने त्यो भात पनि
एउटा छोरी पनि त्यस्तै।
अब नाति जन्मिन्छ, आत्माले शान्ति पाउँछ।
लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हासोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग, आयो लथालिङ्ग।
होइन, यो सेरे होइन भने ओ सेरे बाउ, ल ल ल, यस्तो लाउँ लाउँ खाउ खाउ उमेरमा के गर्न लाग्यो तिमीले यो?
एसएलसीमा फेल भइन्छ भन्ने डरले पासो लाउनु खोज्या हो भने पनि फेल हुने डरै भएन, ग्रेडिङ सिस्टम आइहाल्यो। त्यहाँमाथि तिमीले पढेकै छैनौ, के गर्न खोज्या यो?
के गर्नु सर, एसएलसी भन्दा ठुलो रोग मेरो घरमा छ।
के रोग छ घरमा? के टेन्सन भयो त्यस्तो?
बुढीको टेन्सन सर, के गर्नु, खालि बुढीले घरमा कचकच कचकच गरेर मलाई त घरमा बस्नै दिँदैन।
ए लाटा यता
नै सर नै, म यहाँ मर्न चाहन्छु।
ए त्यस्तो पनि लाउ यहाँ आऊ न, यहाँ आऊ।
होइन प्लिज सर, मलाई छोडिदिनुहोस्।
मैले भनेपछि यहाँ आऊ त खुर्कन। श्रीमतीको झगडा भनेको परालको आगो हो, म मिलाइदिइहाल्छु नि। यस्तो लक्का जमाना भएर पनि त्यति जाबो कुरामा बन्री कुरा गर्छ कोही? ल कस्तो टेन्सन होमा त मान्छे मर्दैनन्, तिमी जागो श्रीमतीको कुराले मर्न खोज्ने। ए बाबु तल साइलाको छोरा होइन भने?
हो नि ठुल्दाई, नमस्कार।
ए नमस्कार नमस्कार। अनि बाबु अहिले कहाँबाट?
ए म कतारबाट आएको दाइ, एक महिनाको छुट्टीमा आएको।
ए अनि कमाइ कतिको राम्रो छ त्यहाँ?
दुःख गऱ्यो भने राम्रै छ दाइ।
राम्रै छ है। अनि बाबुले यहाँ घरमा चाहिँ कति पठाइयो त पैसो?
त्यही साला खाला 5-6 लाख जति पठाएँ होला दाइ।
5-6 लाख। बाबु हामी जस्तो मान्छेलाई लान्छ?
तपाईँ जस्तो थोत्रा मान्छेलाई चाहिँ अलि लाँदैन होला। विदेशमा युवाको खाँचो छ, यो भाइ जस्तोलाई चाहिँ पक्कै लान्छ,
ए उसको भिसा लाग्छ बाबु?
एकदम पक्का लाग्छ।
दाइ साँच्चीकै मेरो कतारको भिसा लाग्छ?
लाग्छ बाबु, लाग्छ।
सर म झुन्डेर मर्नुभन्दा पनि म त कतारमा गएर पैसा पो कमाउँछु त। म त कतारमा जानको लागि म बन्दोबस्त गर्छु, म चाहिँ लागि सर।
ए बाबु एकैछिन है बाबु, कति हतार गर्छ भने नि कतार जानलाई सानो समस्या छ, म मिलाएर आइहाल्छु है बाबु।
हस् दाइ, हस् हस् दाइ, हस्।
ल बाबु पछि भेटौँला है। ल ल। जुनो, ए जुनो, छोरी जुनो,
हजुर सर। ए स्कुलमा पो सर त, यहाँ त बा भन्नु पर्यो नि। भन्नुहोस् बा।
धन्न तिमी बेलैमा स्कुलबाट घर आइछौ, म ढुक्क भएँ। मैले त त्यही लफाङ्गासित घुम्न गयो होला भनेर टेन्सन भइरहेको थिएँ।
किन र बा?
आज त्यसले मलाई बाटोमा के गर्यो थाहा छ?
के गर्यो बा?
गुन्डा ल्याएर मलाई कुटाउन खोज्यो। धन्न मैले त्यो गुन्डालाई कन्भिन्स गरेर पठाएँ।
त्यति साह्रो त गरेन होला ल्याङले।
म छोरीलाई झुटो कुरो बोल्छु काहीँ?
र म त्यसो भए सम्झेर आउँछु नि।
कहाँ सम्झाएर आउँछु? कहाँ सम्झाएर आउँछु?
म त्यसलाई सम्झेर आउँछु के बा?
परेको छैन त्यो लफाङ्गालाई सम्झाउनु। खुर्कनी भित्र
छ्या बा पनि त्यस्तो गरेन होला के त्यसले? एकचोटि सम्झेर आउँछु नि, प्लिज प्लिज बा।
परेको छैन, खुर्कनी भित्र हिँड छिटो।
ए बुढी
के त बुढी लखर लखर घुमेको छ गाउँमा, काम छैन।
त्यसो होइन नि त, म विदेश जाने भएँ नि त।
विदेश कसरी?
अँ आज बाटोमा हिँड्दाखेरि एकजना दाइलाई भेटेको थिएँ, अनि उहाँले मलाई कतार पठाउने भन्नुभएको छ। बरु त्यो हाम्रो सरलाई चाहिँ नि, हाम्रो माथि पढाउनुहुन्छ नि, त्यो सरलाई चाहिँ बरु नलाने रे, मलाई चाहिँ लाने रे नि त।
है
अँ म त जान्छु नि।
नगए हुन्न र बुढा।
होइन जान्छु, पैसा कमाएर।
साइली साइली परदेशबाट म आउला, सुन साइली साइली।
आच्छा फुलमाया सेरे साह्रै मजाले पो मिलेर जोडी त देखियो त राम्रो मिलेको। ओ यसरी नै मिलेर बसेको हेर्न चाहन्छन् क्या?
के मिलेर बस्नु र नेत्रीजी, म त कतार पो जान लागि त।
त्यही भएर फुल पनि टिका पनि बाहिर निकालेको रहेछ नि फुलमाया।
हो नि।
अब के गर्नु, अब बिदाउरी त मैले नै गर्नुपर्ने होला नि कि कसो? अब टिका लगाइदिनु पर्यो मैले नै।
लिनुहोस्।
बहुत शुभ साइडमा पो आएछु त सेरे। लु राम्ररी जानु, धन कमाइ ल्याउनु, राम्ररी श्रीमतीलाई पाल्नु, पैसा सैसा राम्ररी कमाएर नेपाल पठाउनु हुन्छ। मेरो आशीर्वाद लागोस् नेत्रिनीज्यूको। यसो गरौँ त फुलमाया, एकछिन फुल त लगाइदिनु पर्यो नि हाम्रो सेरे बाबुलाई। अनि चिठी पत्र एसएमएस पठाउनु नभुल्नु, त्यसको लागि म छुँदैछु है त।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
ल अब लागौँ।
40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला ढेँडो र गुन्द्रुक खाउला।
बाबु सेरे घरबाट बिदाबारी भइकन आइसक्या? ए ल पखाइ, म पनि जान्छु त्यहाँसम्म। ल
सुन साइला साइला छोडी नजानु परदेश।
ए बाबु तोर्साङ, यो सेरेलाई एयरपोर्टसम्म पुऱ्याइदिनु पर्यो बाबु, यसको फ्लाइट छुट्ला फेरि।
ए झिल्केर सेरे त विदेशमा जान लागेछ। अनि सेरे तेरो बुढी खै त यार?
खै बुढी त घरमै छ, म त विदेशतिर लाग्नु ल बाबु एयरपोर्टसम्म लगिदिनु पर्यो।
ए ल ठिकै छ यार।
ल बस बस, ल बस जाऊ। ल बाबु यति गरिदिउँ।
40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन।
सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला ढेँडो र गुन्द्रुक खाउला। सुन साइला साइला खेतीपातीमै रमाउला। सुन साइला साइला छोडी नजानु परदेश।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हासोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।